अबदेखि भन्दिनँ नि त ल।
मेरो चाहिँ किन बेइज्जत गरिदिनु हो त? नबनाउनु न भिडियो।
कोर्न आफैलाई पुगिरहेछ। जस्ट मैले फ्यामिलीसँग मागेको छुइनँ नि त पैसा होइन, आफूले कमाएको चाहिँ जस्ट आफूलाई नै खर्च भइरहेछ गाइस। चाहिँ मम्मीले डाइरेक्ट भन्नुभयो क्या, त यहाँदेखि नबस, भनौँ न अब त यहाँ नबस, त आफ्नो बुढी छोराछोरी लिएर कहाँ जान्छस् गइहाल भनेर मलाई एकदम मन दुखेको थियो क्या गाइस। स्योरली निस्किने हो, कसम निस्किने गाइस होइन। त्यस्तै गर्दै जानुभयो भने अनि
خطير ودماغي بتعمل شايف عظمة.
So hello everyone, welcome to my new vlog guys होइन। अनि आज भ्लग भन्दाखेरि पनि हामीहरू चाहिँ आज के बनाउन आँटेको?
खै त्यो त मलाई पनि थाहा छैन।
कस्तो थाहा छैन अनि थम्बनेल र टाइटल हेरेर थाहा पाएनौ?
मैले हेरेको छैन।
होइन गाइज, अनि तपाईँहरूले सोध्दै हुनुहुन्छ नि त, तिम्रो परिवारबाट, तिमीहरूलाई परिवारबाट किन यति साह्रो हेट भयो होइन, यो भनौँ न प्रश्न धेरैले गरेको छन् क्या कमेन्टमा। अनि आज चाहिँ हामी सबै भनिदिने, जे रियालिटी छ त्यो सबै भनिदिने गाइज होइन। किन हामीलाई मम्मीले यस्तो गर्नुभएको, हामी किन छुट्टेर जान लागेको होइन, सबै भनिदिने गाइज। अनि ममता भन, के भन्न चाहन्छौ तिमी?
त्यो त म त केही पनि भन्नु छैन।
तिमी के निस्किने?
अहँ।
अनि अस्ति त निस्किने भन्दै थियौ त अनि।
कहाँ भनेको मैले?
ला कहाँ भने भिडियोमा देखेनौ अनि अस्ति भिडियो बनाउँदाखेरि निस्केर जाने यताउति भन्दै थियौ त अनि।
होइन त्यो हावा।
कस्तो हावा? हेर्नु नि गाइज, क्यामेरामा आएपछि यस्तो भन्छ, फेरि मलाई चाहिँ भनेको भने गर्छ क्या।
ए यस्तो खालको भिडियो नबनाउनु न।
कस्तो खालको भिडियो बनाउँदा रियालिटी जे छ हाम्रो अडियन्सहरूलाई भन्नु पऱ्यो नि त यार। होइन गाइज, यता यता फर्क न। होइन गाइज, हामी चाहिँ किन निस्केर जान भन्दाखेरि चाहिँ अब आज तपाईँहरूलाई हामी सबै भनिदिने, सो भिडियो अन्तिमसम्म हेरिदिनु होला गाइज होइन। अनि यो भिडियोमा चाहिँ 10,000को लाइकको टार्गेट राखेको छु गाइज।
ए
अनि के वाट है?
आउनु चाहिँ होइन 10,000 अरे, 5,000 त आउनु।
10,000को लाइकको टार्गेट राखेको छु गाइज होइन, सो पुरा गरिदिनु होला। अनि 100K को सब्सक्राइबरको टार्गेट राखेको छु, सो त्यो पनि पुरा गरिदिनु होला गाइज होइन। एकदम क्या हामीलाई एकदम सपोर्टको खाँचो छ गाइज होइन, सो सपोर्ट गरिदिनु होला यार गाइज। कसम क्या त्यो सब्सक्राइब गर्न केही जाने होइन, त्यो यही औँलाले गरिदिँदा पनि हुन्छ कि गाइज होइन। अनि भिडियो अब सुरु गरौँ कि के नगरौँ?
गरौँ।
ल गाइज भिडियो अब सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि चाहिँ अब फ्यान चलाउँछु, लास्टै गर्मी छ गाइज, अब के भन्ने। अनि चाहिँ गाइज होइन, अस्ति हामी कन्याम गएको थियौँ, तपाईँहरूले देखिहाल्नु होला त्यो भ्लग पनि होइन।
मलाई त लग्दा पनि पो लग्दैन।
कस्तो लाग्दा पनि लगिन हौ, तिमीलाई जाउँ उसलाई जाउँ जाउँ भनेको ऊ जानै नमान्ने क्या गाइज, अब के भन्ने, जानै नमान्ने। अनि भनौँ न अब कस्तो इस भन्नुभयो, मैले जाउँ भने त अनि तिमीलाई, तिमी ए म जाँदिनँ म जाँदिनँ भने होइन।
हो इस भन्नु भन्नु के भन्नुभयो? हो।
अनि गाइज हामी चाहिँ किन निस्किन खोजेको हो भने भनौँ न अब फ्यामिलीबाट ओभरै धेरै प्रेसर आयो क्या। कस्तो भन्दाखेरि अब सुरुदेखि कुरा गरौँ, सुरुमा मैले उसलाई बिहा गरेर यहाँ लिएर आएँ, त्यहाँदेखिको चाहिँ भनौँ न अब लाइक बिहा गरिसके पछाडि त अब बुढी ल्याइसके पछाडि त अब काम त गर्नु पऱ्यो होइन। काम गर्दाखेरि चाहिँ अब लाइक मैले चाहिँ काम खोजेको पनि धेरै ठाउँमा काम खोजेँ सुरु सुरुमा होइन। त्यहाँदेखि काम खोज्दै खोज्दै जाँदाखेरि लगभग कति हजारसम्मको भेटेको थिएँ मैले सुरुको फर्स्ट काम,
कोही पनि
7,000 समथिङ 8,000सम्मको काम खोजेको थिएँ मैले होइन। त्यसमा चाहिँ लाइक हुन्छ नि अब यहाँबाट जाँदाखेरि 20 रुपियाँ भाडा तिर, आउँदाखेरि 20 रुपियाँ 40 रुपियाँ भयो। अनि खाजा खा, 50 रुपियाँको त खाजा नै खाइन्छ होइन गाइज। अनि 100 रुपियाँ दिनको खर्च भयो, दिनको खर्च महिनामा जोड्ने हो भने 3,000 रुपियाँ खर्च भयो, दिएको छ 7,000 रुपियाँ। 3,000 रुपियाँ खर्चमा अब यो 3 1 2 3 हजार रुपियाँ कटेर 4,000 रुपियाँ रह्यो।
4,000।
4,000 रुपियाँ मैले के गर्ने गाइज, यो 4,000ले के हुन्छ गाइज? कसम क्या यो दुनियाँमा नि यो 4,000ले केही नै हुनेवाला छैन कि। अनि सो मैले चाहिँ के सोच्दाखेरि, मैले चाहिँ के सोचेँ भन्दा यो 4,000को यो 6-7 हजारको म काम गर्दिनँ, मेरो शरीरलाई म घोटाउन चाहदिनँ गाइज होइन। बरु त्योभन्दा बेस्ट म युट्युब च्यानलै खोल्छु, युट्युब च्यानल खोजेर राम्रोसँग भिडियोहरू अपलोड गरेर हजुरहरूको साथ सपोर्ट पाएर चाहिँ म केही गर्छु भनेर मैले नेपालमै चाहिँ भनौँ न त्यो सोचेको छु नि त, मेरो मनमा त्यो छ नि त गाइज होइन। म रेगुलर भिडियोहरू अपलोड गर्छु होइन। अब कुनै दिन मिस होला, त्यसमा अब कुनै दिन म पनि बिरामी हुन्छु नि त गाइज, सधैँभरि एकै नाच त कहाँ हुन्छ र होइन। सो मैले चाहिँ त्यस्तो सोचेको, तर मेरो फ्यामिलीले चाहिँ त्यस्तो बुझिदिँदैनन् क्या। लाइक हुन्छ नि अब काम चाहिँ नि औ गर्नै पऱ्यो क्या, 7,000को होस् कि 4,000को होस्, काम चाहिँ गर्नै पऱ्यो, घरमा बस्नै भएन, हो कि नभन ल। अनि हुन उसलाई चाहिँ प्रेसर परेको छैन, तर मलाई प्रेसर छ नि त गाइज होइन। मलाई प्रेसर पर्दाखेरि उसलाई पनि नराम्रो लाग्दो रहेछ। कस्तो भने लाइक मलाई गाली गर्नुहुन्छ नि त मम्मीले, त घरमा यसरी नबस, बाहिर निस्की काम गर भन्छ।
मेरो यसैबाट इन्कम भइरहेछ, यसो अलिअलि महिनाको 2 महिना 3 महिनामा 20-25 हजार 30-35 हजार रुपियाँ आइरहेछ नि त गाइज होइन। अब भनौँ न त्यो पैसाले चाहिँ अब मलाई नै पुग्दैन क्या, त्यो 20-25 हजार 30-35 हजारले चाहिँ अब त्यो के पुग्नु यार उसलाई, त्यो त्यति पैसा त नानीलाई डाइपर किन्दा किन्दै सकिन्छ गाइज, हो कि भनेर। नानीलाई डाइपर किन्दा अनि के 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 अब उसले मिठा मधु खाँदै सकिदिन्छ क्या त्यति पैसा त।
अँ हो त, होइन, हावा भइहाल्नु त कस्तो फेरि हौ।
कस्तो हावा बोलेको अनि ल त्यति पैसा
35,000को मिठो मधु चाहिँ कति हुन्छ? एउटा दोकानै खोल्छु होला म त।
अनि गाइज होइन त्यति भनौँ न लाइक त्यो पैसाले पुग्दै पुग्दैन गाइज, यो अहिलेको यस्तो धेरै महँगाइ छ गाइज होइन, त्यो यो पैसाले पुग्दै पुग्दैन गाइज होइन। अनि सो भएको केही होइन, सिरियस भन्नुपर्दाखेरि अब मम्मीहरूले चाहिँ अब काम गर यताउति भन्नुहुन्छ, हुन त मम्मीहरूको कुरा पनि ठिकै नै हो गाइज होइन। अनि मैले चाहिँ लाइक म चाहिँ अरूको कामै गर्न मन नलाग्ने क्या, गयो भने पनि अब कि अलिकति धेरै धेरै इन्कम हुनु पऱ्यो, 20-25 हजार हुनु पऱ्यो अनि मात्रै पोसाउँछ गाइज होइन। नभए
कोही बेला नि सानो काम गऱ्यो भने ठुलो हुन्छ क्या।
सानो सानो काम यहाँ छ त, फ्यामिलीहरू हुनुहुन्छ तपाईँहरूले आजको दिनमा यत्रो 61,000 सब्सक्राइबर, फाइनली 61,000 सब्सक्राइबर पनि पुगिसक्यो गाइज होइन। मैले सोचेको थिइनँ गाइज होइन, तपाईँहरूले यति धेरै सपोर्ट र यति धेरै माया गर्नुहुन्छ भनेर होइन। सो हामीलाई मायाको खाँचो छ, नमस्ते गर न अनि सब्सक्राइब टु my channel भन होइन गाइज। अनि मैले फर्स्ट पेमेन्ट चाहिँ 14,000 कि 15,000 कति त्यस्तै आएको थियो युट्युबले भनौँ न अब आएको थियो होइन। त्यतिखेर चाहिँ लाइक अब 14,000 आउँदाखेरि चाहिँ अब भनौँ न त्यहाँदेखि मैले 15-16 हजार चाहिँ एक्स्ट्रा भनौँ न दसैँमा टिका लगाएको यताउतिको लागि सेभिङ गरेको थिएँ कि। अनि सेभिङ गर्दाखेरि चाहिँ लाइक मैले चाहिँ अब मेरो त्यतिखेर आइफोन 7 प्लस थियो, अनि मलाई 11मा जान मन लाग्यो क्या, आइफोन 11। अनि मसँग आइफोन 11 छ, 11मा जान मन लाग्दाखेरि चाहिँ लाइक मैले चाहिँ घरमा एक रुपियाँ पैसा दिइनँ क्या गाइस त्यतिखेर चाहिँ होइन। अब भनौँ न 500 रुपियाँ पनि दिइनँ क्या, अब मलाई धौधौ परेर थियो आइफोन 11 किन्नको लागि गाइज होइन। अब मैले क्वालिटी बढाउनु थियो, जसरी पनि मैले क्वालिटी बढाउनु थियो नि त। अनि 11 किन्दाखेरि चाहिँ लाइक मैले सबै पैसा सकियो क्या, मसँग जम्मा 200-300 रुपियाँ पनि थिएन क्या गाइज त्यो गोजीमा। अनि पैसा मैले दिइनँ क्या, अब त्यत्रो पैसा आउँदाखेरि पनि दिएन, यताउति भएछ क्या मम्मीहरूलाई चाहिँ। अनि ल त्यस कुरा पनि केही भएन गाइज। अनि फेरि अर्कोपल्ट पनि पेमेन्ट आयो, अर्कोपल्ट चाहिँ ल ल कति भने भन्नु धेरैचोटि पेमेन्ट आयो, तर त्यो पैसा जति सबै छ नि त्यो सबै मेरोमै मेकअप भयो क्या। अब केमा खर्चाउने, कहिले ट्राइपोड किन्ने, कहिले अब कता कता घुम्न जाने होइन, अब कोही बेला साथीभाइहरू भेटिन्छ नि त गाइज। अब 3-4 महिनामा 20-25 हजार कमाउनु भनेको अब लाइक त्यो पैसाले पुग्दैन क्या गाइज, आफैलाई सबै आफैलाई ठिक्क हुन्छ, उसलाई र मलाई मात्रै ठिक्क भइरहेछ। अनि चाहिँ लाइक अब पैसा भनौँ न, अब पैसा चाहिँ यता हेर न, उता अस्ति पनि यहाँ कमेन्ट आइरहेको थियो, बुढी चाहिँ उता उता हेर्दैछ, ऊ मात्रै एक्लै एक्लै पागल जस्तै भएर बोलिरहेछ भनेर क्या। कस्तो खालको मान्छे छ हौ गाइज, म कति सम्झाउँछु क्या, यसो भिडियो बनाऊ, यहाँ फ्यामिलीहरूलाई मनोरञ्जन गराऊ भन्छु, कहिले मान्दै मान्दैन।
मनोरञ्जन चाहिँ के को?
मनोरञ्जन अब कसरी भन्नु क्या, मनोरञ्जन अब लाइक हुन्छ नि भिडियो बनाऊ, बोल, तिमी पनि केही गर, यहाँ फ्यामिलीहरू कति भन्नुहुन्छ तिमीलाई, कति माया गर्नुहुन्छ, मलाई भन्दा धेरै माया गाइज तपाईँहरूले उसलाई माया गर्नुहुन्छ हो कि नै कमेन्ट गरेर भन्नुहोस्, मैले ढाँटेको रहेछ भने। यहाँ यो लेन्समा हेर्नु है, बुझ्यौ नि, यो लेन्स, यो सेकेन्डको लेन्समा हेर्नु, बुझ्यौ नि, बुझ्यौ कि नै?
माथि हेर्न तर।
सेकेन्डको लेन्स। म दाइ भाइ सबैलाई होइन म एकदम नमस्ते गर्छु, सपोर्ट गरिदिनु होइन। अनि उसलाई पनि, उसलाई भन्दा धेरै माया चाहिँ मलाई गरिदिनु, किनकि म धेरै बोलिरहेको छु कि गाइज आज। अब के भन्ने, मैले 3टा भिडियो बनाएँ होला यसरी बसेर, सबभन्दा धेरै चाहिँ गाइज होइन मै बोलिरहेको छु क्या, हो किन भन्नु त।
अनि मैले के बोल्नु, मैले बोल्ने बाटै छैन।
अनि लाइक भनौँ न अब त्यही पैसाकै कारणले गर्दा क्या, मैले मम्मीहरूलाई दिँदिनँ होइन, मम्मीहरूसँग प्रशस्त छ नि त पैसा त होइन। मैले जब त्यो 2-3 महिना 3-4 महिनामा आएको पैसा आफैलाई मेकअप हुन्छ गाइज होइन। मैले भनौँ न अब कसरी क्या, हाउ यसो अलिअलि त अब हुन त मैले पनि दिनुपर्ने हो पैसा होइन, तर मैले भनौँ न लाइक अब आफैलाई मेकअप भइरहेछ, अब आफैलाई घुम्न ओर्न आफैलाई पुगिरहेछ, जस्ट मैले फ्यामिलीसँग मागेको छुइनँ नि त पैसा होइन, आफूले कमाएको चाहिँ जस्ट आफूलाई नै खर्च भइरहेछ गाइज होइन। अब भविष्यमा मैले राम्रो पैसा इन्कम गरेँ होइन, राम्रो केही गरेँ भने त म दिन्छु नि त गाइज, महिनामा 60-70 80-90 हजार आयो भने त अब मस्त पुग्छ नि त गाइज, आफूलाई खर्च पटाएर टक्क फ्यामिलीको लागि पनि एक साइड राखिन्छ नि त, त्यो कुरा नबुझ्ने क्या। अब एनी how चाहियो, चाहियो भनेपछि चाहियो चाहियो चाहियो, त्यस्तो
भरे पनि सब्जी किनेर लिएर आउनु पऱ्यो।
सब्जी पैसा पुगेको छैन गाइज होइन। अब तपाईँहरूले त के भन्नुहुन्छ, ए
के सब्जी किनेर ल्याउनु पऱ्यो कि बारीमा साग पठाउनु पऱ्यो?
अब बुढीलाई घुमाउन लिएर जाऊ भन्छ गाइज होइन। अब थोरै थोरै पैसा आएको हुन्छ, अब त्यति पैसाले अब नानी पनि छ, तपाईँहरूलाई थाहा नै छ नि त। नानी हुँदाखेरि चाहिँ लाइक अब घुम्न त्यस्तो खासै मजाले पनि पाइँदैन, अनि अब नानी पनि सानै सानै छ नि त, अलिकति ठुली भएको थियो भने चाहिँ अब ठ्याक्कै भनौँ न घुम्न पाइन्थ्यो क्या, किनकि स्कुल जान्थ्यो नि त बाबु। अनि बाबु स्कुल गइसके पछाडि ऊ अलिक फ्री हुन्छ। अब उसलाई अहिले नानी उहाँ कोक्रोमा सुताएको छ गाइस, त्यही भएर हामी यसरी बोलिरहेको छौँ होइन। नभए नानी अहिले उठ्ने बित्तिकै च्याकी च्या फ्याँकी फ्याँ गरेर रुन थालिहाल्छ, अनि ऊ गइहाल्नुपर्छ क्या गाइस। अनि अब उही नै नानी जस्तै चाहिँ हेर्नु त कस्तो मजाले खाइदिइरहेछ, मलाई पनि देऊ न, कस्तो खालको छ यार।
खाने।
अनि खाने यार, खाइदिनँ यहाँ भिडियोमा बोल न यहाँ केही यार।
म के भन्नु, तपाईँ बोल्नु न।
अनि गाइज होइन भएको चाहिँ त्यही हो। अनि अस्ति चाहिँ ठ्याक्कै ओभर प्रेसर आउँदाखेरि चाहिँ मम्मीले डाइरेक्ट भन्नुभयो क्या, तँ यहाँदेखि नबस, भनौँ न अब तँ यहाँ नबस, त आफ्नो बुढी छोराछोरी लिएर कहाँ जान्छस् गइहाल भनेर मलाई एकदम मन दुखेको थियो क्या गाइज। मैले यो भनौँ न फ्यामिलीको बारेमा चाहिँ मैले यो सबै कुराहरू नभनौँ भनेको थिएँ, तर मैले भन्ने बाध्यता भयो क्या गाइज कसम, किनकि मलाई रिस उठिरहेको थियो होइन। अब मैले आखिरीमा अब यो कुरा लुकाएर पनि हुँदैन, मेरो अडियन्सहरूलाई मैले भन्नै पर्छ, किनकि तपाईँहरूले गर्दा मैले मा कसम ढाँटेको होइन, युट्युब च्यानल खोलेको थिइनँ भने म त्यही 7,000मा काम गर्न जानु पर्थ्यो, कसम ढाँटेको होइन। तपाईँहरूले सपोर्ट गरेर आजको दिनमा यो ठाउँमा छु होइन, नभएको पनि 3-4 महिनामा 2-3 महिनामा 20-25 हजार त आइ नै रहेछ नि त तपाईँहरूको सपोर्टले गर्दा होइन। सो त्यही नै भन्न चाहन्छु। हुन त अब भन्छन् होला मान्छेले युट्युबमा भिडियो हाल्छ ताइना तुइको कन्टेन्ट फोकटको भन्छ होला होइन, तर यति गाह्रो छ गाइज होइन। अब भिडियो बनाउने दिनभरि भिडियो बनाउने, रातभरि एडिट गर्ने, मासला अब के भन्नु, ए सरी है मुख छाडेँ सरी है, अब के भन्नु होइन। मेरो सुताइ कति बजी हुन्छ ममता भनिदेऊ त।
मलाई थाहा पाउँदैन।
कस्तो ऊ गाइज होइन 9 बजी सुत्छ। मैले भिडियो अब भनौँ न भोलिको लागि मैले अहिले भिडियो एडिट गर्छु क्या, अनि त्यो एडिट गर्दा ओर्दा यताउति गर्दा 11-12 बज्छ क्या। लाइक त्यतिखेर चाहिँ सुताइ मेरो 11-12 1 बज्छ, कहिले कता 2 पनि बज्छ गाइज होइन। मिनी अहिले त झन् मिनी भ्लग हाल्न थालेको छु, त्यसको पनि एडिट गर्नुपर्छ होइन। सो भनौँ न एकदमै धेरै स्ट्रगल गरिरहेको छु गाइज होइन, अब बिना लगानीको स्ट्रगल। सो मलाई खासै म तपाईँहरूले तपाईँहरूको मनमा जागिरहेको छ होला एउटा प्रश्न, यसले कोरियन भाषा पनि सिकेको थियो जागिरहेको छ होला होइन। हो मैले कोरियन भाषा सिकेको थिएँ, सिकेको मतलब मैले कोर्स कम्प्लिट गरिसकेको हो। पुस्न खोजेको चाट न यसरी के गरेको यो मान्छेले यार, अचम्म लाग्छ यार। म यत्रो यहाँ भाषण हालिरहेको छु, ऊ मस्त हाँसिरहेको छ यार गाई। म दिन्छु है म फेरि छिटो त पुस। छ्या हो कस्तो बिल्ला रहेछ यार।
पानी ल्याइदिनु न।
पानी कस्तो खालको मान्छे यार, पानी। ल म यो कपडा लिन्छु, कपडाले पुस। ल यसले पुस पुस
मुख पनि पुस्नु होला, हेर्दैन पानी त नखानु होला, मन त निक्लै।
पुस। पानी किन खानु अनि मैले अघि भने होइन, मैले झन् अघि भनेको त अनि नखाऊ, भिडियो बनाउने बेलामा नखाऊ भनेर गाइज मैले अघि भनेको क्या, तपाईँहरूले सुन्नु भएन होला, मैले अघि भनेको नखाऊ है नखाऊ भनेको। अब यत्तिकै पिरो, म त यत्तिकै समातिरहेको छु। यो मान्छे गाइज होइन, मेरो बुढी के गर्छ थाहा छ, भोलि पर्सि इन्टरभ्यू हुन्छ नि, इन्टरभ्यूमा पनि उसले चाहिँ दाइ म मिठा मधु चपाउँछु नि ल, यता हेर न। अब भनौँ न हाम्रो कहाँ पो पुगेको थियो, मैले बिर्सेँ यार, कहाँ पुगेको थियो, कहाँ पुगेको थियो हाम्रो, सम्झेको हेर। अनि गाइज अनि भनौँ न अब 20-25 हजार आयो नि त, त्यो आइसके पछाडि चाहिँ अब मैले चाहिँ बुढीलाई चाहिँ अब मैले केही भनेको होइन, उसले आफै भन्थ्यो क्या पसल गर्छु म, पसल गर्छु यताउति होइन। पसल गरेर पनि मैले दिनको 200-300 300-400 पनि कमाउँछु भने होइन, ल ठिकै छ नि त अब गर्नेलाई गर्न दिनुपर्छ भनेर मैले सेभिङ गरेर चाहिँ होइन उसलाई 20,000 रुपियाँ उसले सुन डिक राखेर पसल ससल बनाएको रहेछ। 20-25 लगभग त्यस्तै 20-25 हजार रुपियाँ खर्च भएको थियो। हाम्रो घुम्ती यहीँनिर थियो नि त, त्यही घुम्तीलाई चाहिँ ठोकठाक गरेर टालटुल पारेर चाहिँ एउटा घुम्ती बनाएर चाहिँ ठ्याक्क त्यहाँनिर चटपटे पसल पनि गरिन् क्या उसले, गर्दैछिन् अहिले पनि भनौँ न। अनि जस भनौँ न उसले पनि मिठा मधु सिठा मधु खाने पैसा त आफै पनि बनाइरहेछिन् अहिले होइन। लाइक मैले चाहिँ कस्तो हो भने अब छुट्टेर त मलाई जान मन छैन गाइज होइन, फ्यामिलीसँगै मलाई बस्न मन छ क्या। साँच्चै भन्नुपर्दा मलाई फ्यामिलीसँगै मिलेर होइन एउटा भनौँ न एउटा सबै फ्यामिलीहरू मिलेर चाहिँ सबै यो भनौँ न अब सबै फ्यामिलीहरूसँग मिलेर चाहिँ बस्न मन छ, तर पाएको छैन, मतलब मिलेको छैन। अब के गरेको यो, के गरेको यो, कस्तो खालको थियो ममता त। यहाँ हेर त, यो के गरेको यो,
पोख्यो।
कस्तो लु लु खाइहाल खाइहाल।
5 रुपियाँ सकिन्छ हौ, 5 रुपियाँ कमाउन
यहाँ हेर्नु न गाइस, मिठा मधु खोल्दै खाइरहेछ यार।
के को गाइज न लाइट होइन।
घुसीले दिन्छु है म, छ्या उता जाऊ है छोडा। अनि गाइज होइन, मलाई चाहिँ अब अहिले नै अब मैले चाहिँ यस्तो सोचेको होइन, अब अहिले नै छुटेर गइहाल्यो भने पनि हुन त पुग्छ। अब त 2 महिना 3 महिनामा आए पनि अब सेभिङ गर्छु, खतरासँग सेभिङ गर्छु, 30-40 त मस्त भइ नै हाल्छ होइन, सेभिङ गरिहाल्छु। अनि उसले पनि हल्का निकालिहाल्छ। सो मैले त्यही अनुसारले चाहिँ अब पनि मैले भनौँ न 1 विक समथिङको टाइम दिएको छु। सो कस्तो नजाने
तर नजाने म त। म त मम्मीमै बस्छु।
उता मम्मी लाई के भएको यो,
होइन नि हौ, त्यस्तो गर्नु हुँदैन क्या।
ला ला हाँस्दैछ त यो त। ला कस्तो खालको मान्छे यार, तिमीलाई प्रेसर नआए पनि मलाई आइरहेछ नि त।
के भयो?
म त समथिङ म वान विकसम्मको टाइम दिन्छु मम्मीलाई चाहिँ अब होइन। अनि त्यतिन्जेलसम्म पनि अब मम्मीले अझै यस्तै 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 गर्दै जानुभयो भने चाहिँ लाइक निस्किने मान्छे कसम निस्किने। यहाँ एउटा यो खाट छँदैछ, यो खाट छँदैछ, अनि एउटा टेबल सानो किनौँला, अनि एउटा स्टोभ ग्यास किनौँला, अनि भइहाल्छ त्यति। अब दुईवटा थाल किनौँला, दुईवटा चम्ची किनौँला, एउटा पुन्यु, एउटा कराई, अनि एउटा कुकर किनौँला, एउटा ग्यास र एउटा चुल्हा किनौँला। अनि त्यही अनुसारले बस्ने। एक बोरा चामलले हामीलाई मस्त पुगि नै हाल्छ। कति महिना पुग्छ एक बोरा चामलले? ऊ त त्यति भातै खाँदैन, ऊ यति यति मात्रै खान्छ।
यति खान्छु अब त, कस्तो रिस उठाएको।
अनि
के भनेको यति यति खान्छु भनेर।
यति त खान्छ उनी, चराले यति त खान्छ।
तर म बनाउँदिनँ नि।
कस्तो खालको चाहिँ हौ।
त्यो म बनाउँदिनँ नि, मेरो बेइज्जत पो गरिरहेको।
ल ल ल सरी, यति यति खान्छ ल, यति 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 खान्छ गाइस। सरी सरी ब्याडी, के गरेको?
अनि के मेरो चाहिँ बेइज्जत गरिदिनु?
ल सरी सरी।
कस्तो हौ, यति खान्छु अरे।
गाइजहरू ज्यान, ओहो मभन्दा धेरै खान्छ नि उसले। उसले त नि गाइज दुई थाल त गराम गुरुम एकै तालमा एकै हातले गम कि गम खाइदिन्छ। उठ न,
मेरो त बेइज्जत मात्रै गरिदिनु, म अनुहार देखाउँदिनँ।
ओके सरी,
मेरो पेट।
उठ, सरी हौ। रुगामर्की लागेर यस्तो भइरहेछ गाइज होइन। यता हेर न, कहाँ रिसाएको, कस्तो रिसाइदियो। ओ सरी, अबदेखि भन्दिनँ नि त ल।
मेरो चाहिँ किन बेइज्जत गरिदिनु हो त? नबनाउनु न भिडियो।
सरी सरी, धेरै खान्छौ तिम्रो भात। ओ
नगर्नु न हौ।
ओ मैया, ल हो न, सरी सरी भन्दैछु त हौ, सरी सरी। के हो यो? सरी सरी, अबदेखि भन्दिनँ नि त। सरी म्यान, रुदिनँ, कति ज्ञानी छ नि त यो। ल ल, ममताले यति धेरै भात खान्छ गाइज होइन, उसले यति यति खाँदैन है गाइज, यति खान्छ एकै ग्यासमा गराम गुरुम ल भने नि मैले, सरी। अनि गाइज अब 1 विकसम्मको टाइम दिएको छु गाइज होइन। अनि त्यतिखेरसम्म पनि मम्मीले अब त्यस्तै त्यस्तै गर्दै जानुभयो भने चाहिँ गाइज हामी स्योरली निस्किने हो, कसम निस्किने गाइज होइन। त्यस्तै गर्दै जानुभयो भने अनि सो तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला गाइज होइन। हामी बबाल बबाल कन्टेन्ट पनि लिएर आउँछौँ गाइज होइन। अनि तपाईँहरूले भनेको हुन्छ नि त बुढीलाई घुमाउन लिएर जाऊ, कतै लिएर जाऊ भने त्यो पनि हामी गर्छौँ गाइज होइन। तर भनौँ न लाइक तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु पर्यो। अनि गाइज मेरो ड्रिम भनेको चाहिँ 100K कसम 100K कहिले पुग्छ? 100K उसको पनि भन न,
त्यो नि त्यो पुग्यो भने चाहिँ के हुन्छ?
Silver play button guys, silver play button मेरो हातमा ठड्याउनु मन छ गाइज होइन।
कसले दिन्छ?
सो जसले दिए पनि आउन चाहिँ आउँछ गाइज होइन। अनि सो पुरा गरिदिनु होला, 100K छिटोभन्दा छिटो पुरा गरिदिनु होला। अनि तपाईँहरूले गाइज 50K र 60K को पनि यसले सेलिब्रेसन गरेको छैन भनेर सोचेको हुन्छ होला गाइज। त्यो पनि हामी छिटै छिटै भनौँ न, अब त्यसको लागि चाहिँ अब गर्नेछौँ। अब कस्तो खालको गर्नेछौँ त्यो तपाईँहरूलाई त्यतिखेरै थाहा हुन्छ। अनि उसको पनि अब नयाँ नयाँ आउँदैछ गाइज, नयाँ नयाँ फोन आउँदैछ उसको पनि।
के हो?
अब कहिले किन्ने फोन?
अहिले।
अहिले त कहाँ किन्नु हौ,
आइफोन।
आइफोन जस्तै आउँदैछ गाइज होइन। सो कस्तो खालको फोन हो अन्त सो तपाईँहरूले त्यतिखेर थाहा पाउनुहुन्छ। अनि चाहिँ गाइज मलाई रुगामर्की लागिरहेछ, अनि
राति त पुरा पुरै दिउरे नै पहेँलो हुने गरी के हो पकाएको?
बेसार पानी खाएको गाइज मैले राति। सारिदिन्छु नि म त फेरि। कस्तो खालको बेहोरा हौ, पहेँलो हुने गरी बेसार पानी खानु परेन, जुकाप लागिरहेछ, सार्दिन।
कोरी।
ल यहाँ केही भन नि त अब ममताले पनि गाइज होइन, अब यहाँ केही भन्छन्, उसले भनिसके पछाडि चाहिँ अनि म भन्छु। ल भन, तिमी यहाँ के भन्न चाहन्छौ अडियन्सहरूलाई भन, माया गरिदिनु, सपोर्ट गरिदिनु त भन।
केही न केही।
लु छिटो, लु छिटो न भन न, लु के, लु जे भयो नि त्यही भन, लु छिटो।
आउँदैन मलाई आउँदैन। लु तपाईँ भन्नु न मेरो साथीभाइ।
अम्बो उसको साटो मैले भन्नु अरे, भन न छिटो
म तपाईँ भन्नु न।
छिटो। आज गाइज होइन हामीले किन फ्यामिलीबाट ओभर प्रेसर आयो भनेर भिडियो बनायौँ। ऊ त यस्तो धेरै हाँस्दैछ, किन हाँसेको मलाई थाहा छैन। अब 7000को काम भएर हाँसेको होला।
म रुन्छु होला हाँस्दा हाँस्दै। अलिक राम्रो राम्रो भन्नु नि हौ।
अनि त्यही त भनिरहेको छु त मैले, कस्तो खालको मान्छे छ नि त, छ्या। के भयो? मिठा मधु खाने मेरो खोकी सर गाइज।
के हो?
सो गाइज त्यही नै हो आजको भ्लगलाई म यतैतिर व्यवस्था गर्न चाहन्छु। आज लास्टै धेरै चटक भयो गाइज होइन, अब केही छैन, भिडियो हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अब जस्तो भए पनि मैले कन्टेन्ट लिएर आएँ यता आएर। ल अब इन्ड गर्ने भिडियो यहाँ लाटी झन् यहाँ केही बोल्छ कि भनेको केही बोल्दैन हौ गाइज यार, कति सम्झाउनु मैले। ल गाइज आजको भ्लगलाई यतैतिर व्यवस्था हुन्छ। अनि सो तपाईँहरूले सपोर्ट गरिदिनु होला। मेरो कुरा त खोकेरै उडाइरह्यो,
यो सर्क्यो हौ, यो सर्क्यो अब यहाँ।
सड्किन्छ त, अझै खानुपर्छ क्या भिडियो बनाउने बेलामा, अझै भात खाँदै बसेको भए हुन्थ्यो नि।
यहाँ अड्की, यहाँ बसिरहेछ।
जाऊ गर भमिट गर। खै यहाँ
कहाँ म मर्छु यहाँ गऱ्यो भने त।
कहाँ
बन्द गर्नु न छिटो, म जातेँ।
कहाँ जाने?
यहाँ छ।
ल गाइज होइन अब उसको सड्केछ, सड्केको फड्केको सबै निकाल्ने रहेछ। सो आजको भ्लगलाई अब यतैतिर व्यवस्था। अनि सबैजनाले 100K subscriber पुऱ्याइदिनु होला, 10,000 लाइकको टार्गेट गर्नु होला। अनि नयाँ अपडेटहरू हामी दिँदै जान्छौँ।
गयो।
सो अब आउँदाखेरि चाहिँ यस्तो चटक उसले देखाउँदैनौँ नि, कस्तो हेरिदिन्छ हौ। So guys bye bye, bye bye गर न, यस्तो छ, बाई बाई गर, बाई बाई।
बाई।